नमस्ते, आज पनि दैनिक जीवनमा प्रयोग हुने भाषाहरू लिएर आएको छु है। लास्टसम्म हेरेर साथ दिनुहोला अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। ओके, सुरु गरौँ। आज चाहिँ दुईजना साथीहरू बिच भएको कन्भर्सेसन हो यो, वार्तालाप हो, अलि इन्ट्रेस्टिङ वेले बुझौँ। सुरुमा आज बिदा छ भनेर कसरी भन्ने त? आज बिदा छ, क्यौवा यासुमी देस, क्यौवा यासुमी देस। क्यौ भनेको आज भइहाल्यो, वा भनेको एउटा पार्टिकल भयो, यासुमी भनेको बिदा भयो, देश भनेको छ हो भनेर प्रयोग गर्दाखेरि प्रयोग गर्ने भयो होइन। त्यही भएर क्यौवा यासुमी देस, आज बिदा छ। अनि एउटा साथीले सोध्यो आज के को बिदा हो र, आज के को बिदा हो होइन, किन बिदा रहेछ यसको, आज के को बिदा हो भनेर सोध्यो। उसले भन्यो क्यौवा नान्योबी नान्नो यासुमी देशका, क्यौवा नान्नो यासुमी देशका। क्यौवा आज भइहाल्यो, नान्नो के को क्या, के को होइन, नान्नो के को बिदा हो, यासुमी देशका, आज के को बिदा हो, क्यौवा नान्नो यासुमी देशका। अब एन्सर दिन्छ आज पब्लिक होलिडे हो। आज के रहेछ त? पब्लिक होलिडे रहेछ। पब्लिक होलिडे हाम्रो रातो बिदा पनि भन्छौँ नि होइन, त्यस्तै हो है। के भन्ने नि रहेछ त भन्दाखेरि क्यौवा स्युकुजिचु देश। ओके, आज चाहिँ स्युकुजिचु अलिक गाह्रो छ है प्रोनाउन्सिएसन। स्युकुजिचु भनेको चाहिँ पब्लिक होलिडे हो है, हाम्रो रातो बिदा भन्छौँ नि त्यस्तै हो है। स्युकुजिचु भनेर भन्दो रहेछ, त्यो याद गरौँ है त। क्यौवा स्युकुजिचु देश, ठिक छ। त्यस्तै जाउँ। आज के गर्ने विचार छ त भनेर सोध्यो। अब बिदा छ होइन, के गर्ने छ, कहाँ जाने छ, त्यस्तो कुरा सोधेको। अब विचार भनेको विचारसँग रिलेटेड नभइकन उसको स्केड्युल सोधेको हो नि त। अब के गर्छ, अब यसपछि चाहिँ के गर्छ त, आज बिदा छ के गर्छ त भनेर सोधेको हो नि त होइन। त्यो जस्तो कि भन्नुपर्दा क्यौवा नानी ओ सुरु योतै देशका अथवा क्यौवा नानी ओ सुरु योतै देशका। आज चाहिँ के गर्ने, योतै भनेको खासमा स्केड्युल हो क्या, तालिका होइन। अब के के गर्ने हो त्यसलाई योतै भनेर भनिन्छ है। सो योतै देशका, आज के गर्ने विचार छ होइन, के गर्ने तालिका स्केड्युलहरू छ भनेर सोधेको। उत्तर दियो आज घुम्न जान लागेको हो, आज चाहिँ घुम्न जान लागेको रहेछ है। ओके, निहोङ्गोमा कसरी भन्ने त? क्यौवा आसोबिनी इकु योतै देश, क्यौवा आसोबिनी इकु योतै देश। आज चाहिँ आसोबी भनेको खेल्न अथवा घुम्न है, दुई प्रकारले युज गर्न मिल्छ, घुम्न खेल्न त्यस्तो सेन्समा। सो आज चाहिँ घुम्न जान लागेको हो भनेर भन्दा आज घुम्न जाने एउटा स्केड्युल छ होइन, त्यस्तो सेन्सले भने हो। त्यही भएर योतै देश भनेर राख्दा बेटर हुन्छ है त। क्यौवा आसोबिनी इकु योतै देश भनेर उत्तर दियो। कोसँग नि, गर्लफ्रेन्डसँग हो भनेर सोध्यो उसले। फेरि साथी त हो है, के त कस्तो कस्तो क्वेसन उसलाई पुरा के गर्दो रहेछ आज, पुरा चाख लागेको छ है त्यो साथीलाई है। कोसँग नि, गर्लफ्रेन्डसँग हो भनेर सोध्यो। दारेतो देशका, कोसँग हो भनेर भन्दाखेरि दारेतो देशका, दारेतो देशका, कोसँग नि होइन, गर्लफ्रेन्डसँग हो भनेर सोध्नु पऱ्यो। फेरि खानोजो देशका, खानोजोसँग हो, खानोजो भनेको गर्लफ्रेन्ड भयो होइन। खानोजो भनेको दुईवटा वेमा युज गरिन्छ है, एउटा भनेको उनी भनेर भन्दाखेरि युज गरिन्छ, अर्को भनेको गर्लफ्रेन्ड है। सो खानोजो देशका, गर्लफ्रेन्डसँग हो भनेर सोध्यो। अब उत्तर दियो होइन, साथीसँग जाने हो। इए होइन भनेको इए, अनि हो भन्नलाई के भन्ने त? हाई भन्नुपर्छ है, हाई, ठिक छ। इए तोमोदाची तो इस्योनी इकिमास, साथीसँग सँगै जाने हो भन्ने जस्तो। इस्योनी राख्दा बेटर हुन्छ यसमा, इस्योनी भनेको सँगै भन्ने जस्तो मिनिङ आउँछ। होइन तोमोदाची तो इस्योनी इकिमास, इए तोमोदाची तो इस्योनी इकिमास, साथीसँग सँगै जाने हो है। त्यस्तै अर्को जाउँ। हो र कहाँ जाने हो नि, हो र कहाँ जाने हो नि भनेर सोध्यो। अब कति प्रश्न सोधिरहेको छ है, त्यसलाई त पुरो खुब खुल्दुली नै लाग्छ है। हाई हो रलाई के भन्ने त? सो देशका, सो देशका, सो देशका भनेको हो र भनेर भन्ने है, याद राखौँ है। सो देशका हो र कहाँ जाने हो नि? दोकोए इकिमास का, दोकोए इकिमास का, कहाँ जाने हो नि? दोकोए इकिमास का। यो एकवटा नि राख्दा पनि हुन्छ यसमा, दोको नि इकिमास का अथवा दोकोए इकिमास का, ओके हो है पार्टिकल। कतातिर जाने हो, कहाँ जाने हो नि, त्यस्तो सेन्स है। उत्तर दियो नजिकैको नयाँ पार्कतिर जाने हो। नजिकैको नयाँ पार्कतिर जान लागेको छ होइन। कसरी भन्ने त? चिकाकुनी आरु आतारासी कोएन ए इकिमास। चिकाकुनी आरु आतारासी कोएन ए इकिमास। नजिकमा भएको है, नजिकै भएको, चिकाकुनी आरु चिखाइबाट आएको है, नजिक होइन, चिकाकुनी आरु नजिकै भएको, आतारासी कोएन नयाँ पार्क है, आतारासी भनेको नयाँ, कोएन भनेको पार्कतिर जान्छु, जाने हो, त्यस्तो है त। अनि त्यसपछि नि अझ क्वेसन सकेको छैन त्यो साथीको है, उसलाई त एकदम कहाँ कहाँ के के पुरा सोधिरहनु छ। त्यसपछि नि भनेर क्वेसन सोध्यो। त्यसपछि नै के भन्ने? सोनो आतोवा, त्यसपछि नि सोनो आतोवा, आतो भनेको त्यसपछि भन्ने जस्तो मिन्स है, त्यो पछि, त्यसपछि भन्ने यस्तो मिनिङ आउँछ। सोनो आतोवा है। बेलुका सँगै खाना खान जाने हो। ए बेलुका अब पार्कमा घुम्ने रहेछन् उनीहरू, अनि बेलुका फेरि खाना खान जाने रहेछन् साथीहरू मिलेर है। त्यसलाई के छ कसरी भन्ने त? बेलुका सँगै खाना खान जाने हो। योरु इस्योनी गोहान ओ ताबेनी इकिमास। योरु इस्योनी गोहान ओ ताबेनी इकिमास। रातमा होइन अथवा बेलुका सँगै, इस्योनी भनेको सँगै है, अघि नै भनेको थिएँ, गोहान भनेको खाना है, खाना चाहिँ ताबेनी खानाको लागि जाने हो, जान्छु, त्यस्तै सेन्स है। त्यही भएर योरु इस्योनी गोहान ओ ताबेनी इकिमास। अनि उसले फेरि अर्को भन्यो, बेलुका म पनि सँगै खाना खान जान सक्छु। ओहो, उसलाई कस्तो आतुरी भएर छ साथीहरू कहाँ कहाँ जान लाग्यो है, उसलाई त ए भन्नुसम्म भएछ। बेलुका म पनि खाना खान सँगै जान सक्छु भनेर सोध्यो उसले, पर्मिसन माग्यो है। ऊ पनि अब जानु मन लागेर चल नि त साथी साथी होइन। ओके, कसरी भन्ने त, यो अलिक गाह्रो छ है, लामो पनि छ। बेलुका भने योरु भइहाल्यो, वातासी म पनि भयो, इस्योनी सँगै, गोहान ओ ताबेनी इत्तेमो इ देशका खाना खान जाँदा हुन्छ भनेर सोधेको क्या, पर्मिसन मागेको चाहिँ है। योरु वातासी mo issho ni gohan o tabe ni itte mo ii desu ka? बेलुका म पनि सँगै खाना खान जान सक्छु होइन, त्यस्तो फर्म हो है यो। इत्तेमो इ देसु का भनेको कोहीसँग पर्मिसन मागेको, यो भनेको तेमो इ देसु का भन्ने फर्म है। योरु वातासी mo issho ni gohan o tabe ni itte mo ii desu ka सोधेको। हँ, आज काम छैन र भनेर सोध्यो उसले है। उसले उता आफू जान्छु भनेर खाना खान जान्छु भनेर काम छैन र, यसको काम थियो होला थियो। हँ भन्नलाई चाहिँ यहाँ अनेक थरी छ है। हे पनि भन्छौँ, हे, अरे, यसलाई नलाई भन्ने टाइपको होइन सेन्स। सो भन्ने तरिका अनेक थरी छ, जुन राखे पनि हुन्छ। हे, अरे, केउवा सिगोतो नाइ देसु का, आज काम छैन र। केउवा सिगोतो नाइ देसु का, आज काम छैन र होइन। सो सिगोतो वा नाइ देसु का, आज काम छैन र, हँ आज काम छैन र, त्यस्तो सेन्स हो नि त है। काम जम्मा 5 बजीसम्म त हो एन्सर दियो। ए काम 5 बजीसम्म रहेछ, अनि बेलुका उनीहरूसँग भेटेर ऊ पनि खाना खान जाने भन्ने टाइपको सँगै। बल्ल बल्ल कुरा बुझ्यो है। हाई, सो काम जम्मा 5 बजीसम्म छ, सम्म त हो भनेर भन्नलाई के छ भने सिगोतो वा गोजी मादे दाके देस। सिगोतो वा गोजी मादे दाके देस। काम चाहिँ 5 बजेसम्म, जी उमा आएछ है, खान्जीमा आएछ, जी भन्छ यसलाई है। जी गोजी मादे दाके देस। काम चाहिँ 5 बजेसम्म मात्र हो, सम्म मात्र हो है। है, सिगोतो वा गोजी मादे दाके देस। ओके, काम सकेपछि फोन गर न त उसले ऊ भने। त्यसपछि ल ल ठिकै छ, यसलाई पनि जान रहर लागेको छ, ठिकै छ, काम सकेपछि फोन गर्नु भन्न खोजेको है। काम सकेपछि फोन गर न त भनेर सिगोतो गा ओवात्तारा देनवा सिते ने। काम सकेपछि फोन गर न त। सिगोतो गा ओवात्तारा सकिएपछि भन्ने जस्तो मिनिङ है। देनवा सिते ने फोन गर्नु होइन, गर न भनेको। सिते कुदासाई भनेर चाहिँ गर्नुहोस् भन्ने चाहिँ साथी साथी होला नि, सिते ने ओके हो नि त, सर्ट फर्म होइन। अब आफूभन्दा ठुलो मान्छे कोहीसँग होइन प्रेस गर्नु पर्ने सिते कुदासाई गर्नुहोस् भन्ने जनाउँथ्यो भने सिते ने ढुङ्गाइदियो, गर न त, गर न त भने जस्तो सेन्स। सिगोतो गा ओवात्तारा देनवा सिते ने है। अनि उसले के भन्यो, हुन्छ बुझेँ, ओके ओके हुन्छ बुझेँ, वाखारी मास्ता है, यो त थाहा छ नि, वाखारी मास्ता भनेर बुझ्यो, टुङ्गाइदियो कुराकानी चाहिँ यिनीहरूले टुङ्गाए। यस्तै वार्तालाप पछि पछिको भिडियो पनि ल्याउँदै गर्छु।
मेरो युट्युब च्यानल चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.